अनि त्यसलाई हाइट गराएर यतै जान्छ होला। नाला त यहाँ छैन।
हजुर।
नाला यता बगाउनु पर्छ।
के को तलको पानी बगेर आउँछ यहाँ
नियम
जुनैमा पल्लो लाइनमा पनि हेर्नुहोस् न, ड्रेन यतापट्टि कहिले नै हुँदैन। कुनै एङ्गलमा हुँदैन। ड्रेन यतापट्टि हुन्छ भने ठिकै छ, होइन?
ड्रेन कता?
यतापट्टि पानी फाल्ने हो नि त ड्रेन भनेको।
यसरी नै चाहिँ गर्नुपर्छ होला दाजु ड्रेन।
हरेक बाटोमा यतापट्टि हुन्छ नि त ड्रेन, उयो पल्लो बाटो।
लु अब सुरु गर्नु।
खबर लाने, सहयोग गर्ने, को के भन्नेमा प्रतिनिधि गर्ने।
म चाहिँ अचानक आइपुगेको थिएँ, राम्रो टाइममा पो आएछु म त।
उपस्थित सम्पूर्णमा नमस्कार। आजको हाम्रो यस शिलान्यास कार्यक्रम रहेको छ। यो चाहिँ शिवगङ्गा मार्गको यो बाटो बनाउने कार्य चाहिँ भइरहेछ। सर्वप्रथम त म आजको यस कार्यक्रममा चाहिँ हाम्रा रेस्पेक्टेड चेयरम्यान धरान 15 15का चाहिँ वडा अध्यक्ष हुनुहुन्छ।
ठिकै छ। अहिले म यहाँ एउटा शिवगङ्गा मार्गको शिलान्यास छ कि ड्रेन रेजिङ वाल म कुमारजीसँग गर्छु, म अहिले गर्छु नि फोन।
यतिखेर उहाँको उपस्थित रहेको छ र हाम्रो यस कार्यक्रममा आज विशेष अतिथिको रूपमा चाहिँ पाल्नु भएको छ।
10 जना 5 जना भए पनि गरौँ न कहीँ कतै।
सर्वप्रथम त म आजको हाम्रा यस उद्घाटन कार्यक्रमका चाहिँ अथवा यो शिलान्यास कार्यक्रमका चाहिँ प्रमुख नरेश कुमार युवारामज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल।
त्यसै गरी हाम्रा रेस्पेक्टेड पर्सन हुनुहुन्छ टिएलओ अध्यक्ष रत्नकुमार नेम्बाङज्यू, उहाँलाई पनि म आज यस शिलान्यास कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ल।
यता पनि। त्यसै गरी हामी माझमा हुनुहुन्छ यो बाटो चाहिँ निर्माण उपभोक्ता समितिका चाहिँ अध्यक्ष दीपक विश्वकर्मा हुनुहुन्छ। त्यसै गरी विभिन्न हजुर, त्यसै गरी
हाम्रो साथी उहाँ पार्टी एमालेको टोल कमिटीको अध्यक्ष
के नाम?
यता हाम्रो रोशन।
रोशन।
त्यसै गरी यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ टोल कमिटी अध्यक्ष हुनुहुन्छ रोशन सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
रोशन दाइ। टोल कमिटीको अध्यक्ष। का अध्यक्ष। त्यसपछि कोषाध्यक्ष, हाम्रो कोषाध्यक्ष कता हुनुहुन्छ?
त्यसै गरेर
ए यता, यता सचिव होइन, आउनु नि यता, यता।
त्यसै गरी यस निर्माण समितिकै चाहिँ सचिव पनि हुनुहुन्छ रोशन राईज्यू, उहाँलाई पनि।
सचिव। सचिव। भाउजू तपाईँले लगाइदिनु यता भाउजू दिदीलाई।
त्यसै गरी हामी माझमा इन्द्र लिम्बू
होइन, यता कोषाध्यक्षज्यू होइन, लगाउनु पर्छ।
कोषाध्यक्ष शान्ति लिम्बू हुनुहुन्छ, उहाँलाई पनि
भूमिका।
गर्न चाहन्छु। त्यसै गरेर हामी माझमा मिडिया ठिक छ, ठिक छ, केही छैन, सञ्चारकर्मी, त्यसै गरी यहाँका चाहिँ अनुगमनका चाहिँ इन्द्र लिम्बू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
यता उहाँ सल्लाहकार यहाँको हाम्रो, उहाँहरूलाई भन्नुहोस् त सल्लाहकारज्यूलाई पनि। सल्लाहकारज्यू। ल धन्यवाद। होइन, अब अध्यक्षबाट
भन्दै अब आफ्ना केही कुराहरू थोरै राखेर त्यस पछाडि चाहिँ यो शिलान्यास कार्यक्रम आजका अतिथि हाम्रा आकर्षकका आजका आकर्षण नरेश कुमार हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ड्रेन एजिङ वाल निर्माण कार्यको
कला बहिनी।
शिलान्यास कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय सञ्चालक मित्र टिओलका अध्यक्ष रत्न नेम्बाङजी लगायत यो निर्माण उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू, टिओलका प्रतिनिधि र चाहिने समाज रूपान्तर विकासको लागि माग गरिरहनुहुने मिडियाकर्मीको रूपमा जिम्मेवारी हुनुहुन्छ आदरणीय इन्द्र लिम्बूज्यू, सबै सहभागी मित्रहरूलाई म वडा अध्यक्षको तर्फबाट र आज शिलान्यास कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट यहाँलाई शुभ बिहानी गरेँ, नमस्कार गरेँ। भन्न भन्दा पनि गर्न धेरै उत्सुक हुनुपर्छ। यहाँ स्थितका बाटोहरू र बिजुली, पानी सबै कामको लागि अग्रसरताका साथ चाहिन्छ। माग गर्ने इन्द्रजी लगायतका सबै यो टोलवासी मित्रहरूलाई म हार्दिक धन्यवाद दिँदछु कि नानी रोएपछि आमाले आहारा खुवाउँछ, त्यस्तै विकास निर्माणको लागि जनप्रतिनिधि सबै आँखाभित्र आउनु नसक्ला, तर त्यहाँ टोलमा अग्रसरताको निमित्त एकजना लिडर हुन्छ, नेतृत्व पङ्क्ति हुन्छ। उसको अग्रसरतामा, उसको चाहिने सक्रियतामा अनि साथीहरूको सहभागिता हुन्छ, इमान्दारिता हुन्छ र जवाबदेहिता हुन्छ। त्यसको मन्त्रका साथ, त्यो थिमका साथ हाम्रो इन्द्रजीले नेतृत्व गर्नुभयो। अनि यहाँ टोल विकास संस्थाका रत्नकुमार नेम्बाङजी उहाँ चाहिँ संलग्न हुनुभयो र वडामा आए पछाडि बिजुली, पानी समस्या जनतालाई चाहिने।
दैनिक उपभोग्य तथा र बाटो विकासको निमित्त पनि माग राख्ने क्रममा वडामा आइरहँदा, माग दाबी गरिरहँदा वडाले आर्थिक वर्ष 78-79 मा यो ड्रेन एजिङ वालको लागि भनेर 4 लाख बजेट विनियोजन गरेको छ। यो बाटोलाई विवाद रहित ढङ्गले यहाँका आदरणीय व्यक्तित्वहरू, हामी विभिन्न धर्ममा छौँ, विभिन्न आस्थामा छौँ, तथापि समुदायमा आधारित भएर यहाँ नेतृत्व गर्ने आदरणीय मित्रहरू वडा जनप्रतिनिधिसँग समन्वय गर्दै यो बाटो बन्ने क्रममा यो वा त्यो बहाना नगरिकन टोल विकास संस्थाको संलग्नता रहेर काम सम्पन्न गर्नुहोस्। यो बाटो बन्ने क्रममा छोटो समयमै काम सम्पन्न गर्नुहोस्। आसन्न स्थानीय निर्वाचन वैशाख 30 गतेको मिति तयार भएको छ। त्यो वैशाख 30 गतेको निर्वाचनमा पनि टोलवासीको सबै फोकस हुनु पर्यो कि जनप्रतिनिधिले, वडा नम्बर 15 को जनप्रतिनिधिले विकासी काम गरिरहँदा हामी पार्टी, आस्था, धर्म जहाँ भए तापनि हामी विभिन्न जाति भए तापनि समुदायमा आधारित छौँ र बजेट परिषद जनताको जनप्रतिनिधिले बजेट विनियोजन गरेपछि हाम्रो सोच विचार एकत्रित गरेर नेतृत्व पङ्क्तिसँग समन्वय गर्दै आगामी आसन्न निर्वाचनमा संलग्न हुनुहोस् र हामी काम गर्ने, अरू चाहिँ बोल्ने हुन्छ। जस्तो श्रम गर्ने, काम गर्ने मान्छेले कमाउँछ, कमाएर रमाएर खान्छ, काम नगर्ने अल्छे चाहिँ हेर्छ, अनि हेर्ने चाहिँ बढी कुरौटे हुन्छ। काम गर्ने ऊ श्रम गरेको हुन्छ, श्रमको मूल्य ल्याउँछ, घरमा परिवारसँग रमेर खान्छ, किन ऊ बेकारमा बस्दैन। त्यस्तै काम नगरी बस्ने चाहिँ अनि बस्छ, काम गर्दैन, मिठो मिठो खानु खोज्छ, रिसाउँछ, कुरौटे हुन्छ। त्यो कहाँ जोड्यो भन्दा स्थानीय निर्वाचन आउँदैछ, काम गर्ने चाहिँ हामी जनप्रतिनिधि, नेकपा एमालेको जनप्रतिनिधि काम गर्ने, अनि काम नगर्ने अरू पार्टी चाहिँ मैले गरेँ यो गरेँ भनेर तपाईँहरूलाई झुक्क्याउनु आउला। झुक्क्याउनु आउँदाखेरि त्यो हिजोको दिन छैन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो। अहिले हरियोलाई हरियो, कालोलाई कालो भन्नुपर्छ। काम गरेकोलाई काम गरेको हो, यहाँ काम गरेको छ एमालेको जनप्रतिनिधिले भनेर सिधै भन्ने तपाईँहरूले, उसलाई पनि हुन्छ उसलाई पनि हुन्छ, बोलाउँदा जाने होइन, जाने होइन। मैले अघि भने उदाहरण, काम गर्यो भने माम पाइन्छ, राम्रो लुगा लाउनु पाइन्छ, भोकै होइँदैन। काम नगर्ने मान्छे भोकै हुन्छ, कुरौटे हुन्छ, रिसाउँछ, समाजमा भाँड्छ। त्यस्तै पार्टीहरू पनि हामी एमालेबाट पठाएर जनताको मन जित्न सफल भएका छौँ। अनि जनताको मन जितेकोलाई तपाईँले जितेको छ भनेर भन्नु पर्यो। यहाँ पनि हुन्छ भने त्यहाँ पनि हुन्छ भने त्यहाँ पनि हुन्छ भने के हुन्छ भने खाली ठाउँ धेरै हुन्छ, खाली ठाउँ धेरै भएपछि त्यो गाह्रो हुन्छ। त्यस कारणले यो मन्त्रका साथ, यो थिमका साथ यहाँहरू आसन्न वैशाख 79 साल वैशाख 30 गतेको निर्वाचनमा तयारी हुनुहोस्। यहाँहरूलाई चाहिने आवश्यकीय चिजहरू हामी जनप्रतिनिधि अहिलेसम्म 5 वर्षको जिम्मेवारीमा मैले नेतृत्व गर्दा हाम्रो 4 जना सदस्य पार्टीका निर्देशनअनुसार हामी काम गरिरहेका छौँ। र अहिले पनि फेरि पनि भन्छु यहाँहरूलाई, बाटो काम गर्यो, बाटो काम गर्दा मलाई भोट दिनु भन्ने होइन, तर मैले अघि भने काम गरेकोले राम्रो लुगा लाउँछ, राम्ररी खान्छ, हाँस्छ, हिँड्छ, समाजमा विकृति विसङ्गति ल्याउँदैन। जो काम गर्दैन, अल्छे छ, पुरौटे छ, समाजमा विखण्डन ल्याउँछ, अराजक गर्छ, समाज भाँड्छ, कचडा गर्छ, त्यसलाई दण्ड जरिवाना हुन्छ, कानुनी राज्य हो। त्यस कारणले यो थिमका साथ अगाडि बढ्नुहोस् भन्ने कुरा राख्दै अहिलेलाई ड्रेनेजिङ वालमा हालेका छौँ। अब तुरन्तै निर्वाचन सकेपछि हाम्रो जनप्रतिनिधिले, हाम्रो पार्टीले पठाएका जनप्रतिनिधिलाई अत्यधिक मतले विजय गराउनुहोस्। तपाईँहरूले आफ्नो आफन्त वडाभरि रहेकालाई ल है, अहिले चाहिँ 5 वर्ष नेकपा एमाले अघि सारेको जनप्रतिनिधिले काम गरेको छ र उहाँहरूलाई मत जिताउनुपर्छ, सूर्य चिन्ह लिएर आएकालाई विजय गरौँ भनेर प्रचार पनि गर्नु पर्यो। त्यसो गर्दाखेरि अनि मूल्यको मर्म अनुसारको धर्म हुन्छ भन्ने कुरा राख्दै यहाँहरूको बाटो शिलान्यास कार्यक्रम मलाई बोलाउनु भयो, हार्दिक धन्यवाद दिँदै यसको समय अवधि सम्झौतामा छ, त्यो सम्झौताभरिमा काम सक्नुहोस्, विवाद नहोस्, झगडा नहोस्, कुनै प्रकारको समस्या नहोस्, रोग व्याध नलागोस्, यही भनाइ कामनाका साथ मैले मेरो भनाइ अन्त्य गरेँ। नमस्कार र शिलान्यासमा
यस पछाडि
पण्डित चाहिँ इन्द्र भाइ नै हो कि?
यो पूर्व फर्केर गरौँ, ल्याउनुहोस् यता।
खोइ
अलि पानी पानी
लु अब पण्डित त खै।
भयो। यो नेपालको संविधानमा संविधानको सुन्नुहोस् है, नेपालको संविधानको पाना पहिलो पाना पल्टाउँदाखेरि बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय भन्छ।
त्योलाई त्यसको मूल्य मर्म अनुसारको सबै जात धर्मका समुदाय छौँ र मैले चाहिँ नि यो धुप र चाहिँ नि फुल र यो कलशको माध्यमबाट शिलान्यास गरेको छु। कुनैलाई अन्यथा नहुने पनि मैले चाहिँ नि लिँदै सबै खालका छौँ हामी। यसलाई सबैको ध्यान आओस् र सबैको मन यी बाटोमा जाओस् भन्ने कुरा राखेँ। ल ल्याउनु त यसो यसलाई यसो गरौँ, बाँकी चाहिँ नि एउटा धुप हालिदिउँला हुन्छ। भइगयो भयो। यो भरे खन्दा गइहाल्छ होइन। यो पृथ्वी सबैको हो। पृथ्वीमा मान्ने हिँड्ने, पृथ्वीमा बस्ने सबै मानव प्राणीले सबैको ध्यान एउटै खालको हुन्छ। गराई पूजा गराई फरक फरक भए तापनि हामी मानव एउटै हौँ। त्यसले गर्दा यो बाटो शिलान्यास क्रममा कुनै दुर्घटना नहोस्, कुनै घटना नहोस्, चोटपटक नलागोस्, एकताका साथ अगाडि बढोस् भन्ने चाहिँ नि कामनाका साथ मैले शिलान्यास गरेँ। खै एउटा ल्याउनु साथी हो, ल भइगयो, ल ल ल भइगयो यतिमा।
ताली।
ल ल हजुर ल,
ल ताली।
यो छ नि, यो चाहिँ साह्रै राम्रो हो।
ल ल आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आज हामी धरान 15 को शिवगङ्गा मार्गको चाहिँ बाटो उद्घाटन शिलान्यास गरिरहेको छौँ र शिलान्यास गर्ने क्रममा हाम्रा धरान 15 का समाजसेवी विकासप्रेमी जनप्रतिनिधि वडा अध्यक्ष नरेश युवारम लिम्बूको ज्यू, त्यसै टिएल अध्यक्ष कुमार नेम्बाङ ज्यू, त्यसै गरिकन हाम्रा यस जनसमुदायको त सबैजना मिलिकन हामीले धरान 15 शिवगङ्गा मार्गको चाहिँ यो बाटोको शिलान्यास गरेको सो जानकारी गराउन चाहन्छौँ। धन्यवाद। अरू के जानकारी दिन चाहनुहुन्छ आजको विषयमा?
सम्पूर्ण उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको यस विशेष कार्यक्रम एउटा चाहिँ आफ्नो गाउँ चाहिँ आफै बनाउने एउटा अभियानमा चाहिँ जनप्रतिनिधिहरूसँगको एउटा चाहिँ सहकार्य गर्दै जनप्रतिनिधिहरूलाई चाहिँ आग्रह गर्दै चाहिँ यहाँका सम्पूर्ण स्थानीयवासीहरूले चाहिँ यो आफ्नो विकास निर्माणको लागि जुट्नु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा चाहिँ रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी टिएल अध्यक्ष अनि विभिन्न टोलका चाहिँ अध्यक्ष, टिएलका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु।
ओके, धेरै धन्यवाद।
आजको कार्यक्रम समापन गरेको, शिलान्यास कार्यक्रम समापन भयो।
त्यसै गरेर आजको यस यो हाम्रो शिलान्यास कार्यक्रम चाहिँ अब
Green tea, green tea.
सफलतापूर्वक सम्पन्न भएको होस् भन्ने कामनाका साथमा अब यो एकदमै कुनै चोटपटकहरू नलागोस्, एकदमै सफलतापूर्वक यो कार्यलाई सम्पन्न गर्न सकेका हौँ, समय अवधिभित्रै चाहिँ सम्पन्न गर्न सकेका हौँ भन्दै म आजको यस कार्यक्रमबाट छोटो रूपमा भने एउटा प्रस्तुताको रूपमा उपस्थित भएको छु, नरेश विश्वकर्मा क्षितिज र भन्दै आज म बिदा हुन चाहन्छु भन्दै यस कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ समापन भएको घोषणा गरिदिनका निम्ति म अध्यक्ष यस निर्माण उपभोक्ता समितिका अध्यक्ष दीपक विश्वकर्मालाई धन्यवाद।
तपाईँले गर्नु, उहाँको आदेश अनुसार।
अध्यक्षको आदेश अनुसार चाहिँ यस कार्यक्रमलाई यो छोटो कार्यक्रम, यो शिलान्यास कार्यक्रमलाई चाहिँ यहीँ समापन गर्ने भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।